सम्पूर्ण साथीहरूलाई हार्दिक नमस्कार। यो लोक सेवा आयोग, शिक्षक सेवाआयोग, विभिन्न संस्थानहरूको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई अर्को एउटा उपयोगी र जानकारीमूलक सामग्री लिएर म यहाँहरूको सामु उपस्थित भएको छु। विगतमा मैले प्रदेश सम्बन्धी जानकारी, त्यस पछाडि अर्को कोशी प्रदेशको जानकारी लगायतका सामग्रीहरू तपाईँहरूको बिचमा ल्याएको थिएँ। धेरैजना साथीहरूले मन पराउनु भएको थियो र साथीहरूले आग्रह पनि गर्नुभएको थियो अन्य प्रदेशको पनि उपलब्ध गराइदिनु होला भनेर। त्यसैको श्रृङ्खलाका रूपमा आज मैले मधेश प्रदेशको जानकारी दिने जमर्को गरेको छु। पक्कै पनि यहाँहरूको तयारीलाई यसले सहयोग पुर्याउनेछ र यसबाट तपाईँहरूले आफ्नो अध्ययनलाई चाहिँ सहयोगी सामग्रीका रूपमा लिनुहुनेछ र सल्लाह सुझाव गर्नुहुनेछ, प्रदान गर्नुहुनेछ भन्ने अपेक्षा मैले लिएको छु। यो मधेश प्रदेशका बारेमा हेर्नु पर्दाखेरि यहाँहरूले यो नक्सामा देख्नु भएको छ, यो सबैभन्दा तराईमा अवस्थित भएको एउटा प्रदेश हो भनेर जान्नुहोला। यसको राजधानी चाहिँ जनकपुर हो, जुन चाहिँ कहाँ हो त धनुषा जिल्लामा पर्दछ भन्ने कुरा ख्याल गर्नुहोला। लगभग यहाँहरूले जानकारी हासिल भइसकेकै विषयवस्तु रह्यो। अब यसको सीमाको कुरा हेर्नुहुन्छ भने यो कोशी र बागमती प्रदेश छ यसको उत्तरतर्फ, भने पूर्वतर्फ हेर्नुभयो भने कोशी प्रदेश छ, त्यहाँ कोशी नदीले पनि सीमाको काम गरेको छ यो प्रदेशको। भने अर्को बागमती प्रदेश छ तपाईँको पश्चिमपट्टि, र दक्षिणतर्फ हेर्नुभयो भने भारत छ, हैन, भारतको बिहार राज्य यसको चाहिँ दक्षिणतर्फ रहेको देखिन्छ। त्यसो भएर यो सीमाका कुराहरू पनि ख्याल गर्नुहोला र सीमाकै सन्दर्भमा तपाईँहरूलाई सोध्ने पनि गर्छ। चीनलाई नछुने प्रदेश नेपालमा चाहिँ दुईवटा छन् भन्ने ख्याल गर्नुहोला। त्यो दुईवटा मध्ये एउटा प्रदेश मधेश प्रदेश हो भन्ने ख्याल गर्नुहोला। अर्को प्रदेश भनेको हाम्रो लुम्बिनी प्रदेश हो। त्यस पछाडि अवस्थितिको कुरा गर्दाखेरि 26 डिग्री 3 मिनटदेखि 27 डिग्री 7 मिनट उत्तरी अक्षांशसम्म अनि 84 डिग्री 1 मिनटदेखि 87 डिग्री 1 मिनट पूर्वी देशान्तरसम्म फैलिएको भन्ने कुरा ख्याल गर्नु पर्यो। अक्षांश उत्तरी अक्षांशमा छ, देशान्तर चाहिँ हाम्रो चाहिँ पूर्वी देशान्तर छ भन्ने कुरा नेपालकै सीमाको कुरा अध्ययन गर्दाखेरि यहाँहरूले जान्नुभएको छ। भने अब यो 26 3 र 27 7 अनि 84 1 र 87 1 भनेर ख्याल गर्नु पर्यो। यसलाई अलिकति ख्याल गर्नु होला भन्ने मैले अनुरोध गरेँ। अब यो प्रदेशका बारेमा धेरै कुराहरू छन् है, धेरै कुराहरू तपाईँहरूले ख्याल गर्नुपर्छ र यसलाई कसरी याद गर्ने भन्ने सन्दर्भमा अलिकति तपाईँहरूलाई सङ्केत गर्नेछु। अब यो क्षेत्रफलको आधारमा हेर्नुभयो भने क्षेत्रफलको आधारमा यो प्रदेश मधेश प्रदेश चाहिँ सबैभन्दा सानो प्रदेश हो है। यो प्रदेश के हो त सबैभन्दा सानो प्रदेश हो। यो प्रदेशले जम्मा नेपालको कुल क्षेत्रफलमध्ये 6.57% ओगटेको छ। अब यो सुरुवातको भिडियोमा तपाईँहरूले पक्कै हेर्नु भएको छ होला। यो क्षेत्रफलका आधारमा प्रदेशहरूको एउटा क्रम जान्नुभयो भने तपाईँलाई काम लाग्छ है। क्षेत्रफलको आधारमा प्रदेश हेर्नुभयो भने सानोदेखि ठुलोको क्रममा मैले भनेको थिएँ 27 34 27 34 516 भनेको थिएँ होइन। यो भनेको मसुबाग लुकोक भनेको थिएँ, हेर्नु त, मसुबाग लुकोक लुकोक। ल हेर्नुहोस्, यो तपाईँलाई अङ्क जान्नुहुन्छ भने अङ्कबाट पनि भयो है, अङ्क जान्नु भएन भने तपाईँले यो अक्षरबाट पनि जान्न सक्नुभयो भने त 27। अब यो प्रदेशको नामाकरण सुरुमा हाम्रो 1 2 3 4 5 6 7 हुँदै भएको थियो, पूर्वबाट स्टार्ट भएर पश्चिमतर्फ होइन। त्यसलाई याद गर्नुहुन्छ भने, जान्नुहुन्छ भने 2 भनेको मधेश प्रदेश होइन, 7 भनेको सुदूरपश्चिम प्रदेश, अनि 3 भनेको बागमती प्रदेश, 4 भनेको गण्डकी, 5 भनेको लुम्बिनी होइन, 1 भनेको कोशी प्रदेश, अनि 6 भनेको चाहिँ कर्णाली प्रदेश भनेर जान्नुभयो नि भयो। अब होइन म चाहिँ अक्षरैबाट याद गर्छु भन्नुभयो भने मसुबाग लुकोक यसरी दुईटा दुईटा गरेर पढ्नु होला है। मसुबाग लुकोक भनेर पढ्नुभयो भने मसु भनेपछि मधेस, सुदूरपश्चिम, हेर्नु न 2 भनेको मधेस, 7 भनेको सुदूरपश्चिम, 3 भनेको बागमती, 4 भनेको गण्डकी, 5 भनेको लुम्बिनी, 1 भनेको कोशी, अनि 6 भनेको कर्णाली। यसरी मसुबाग लुकोक भने पनि भयो। यसरी चाहिँ अब भनेपछि सबभन्दा पहिला सबभन्दा सानो, यो सानोदेखि ठुलोको क्रम है। यो भनेको के रहेछ सानोदेखि है, सानोदेखि ठुलोको क्रम हो है, सानोदेखि ठुलोको क्रममा हो भन्ने कुरा जान्नु होला है। अब जनसङ्ख्याका हिसाबमा चाहिँ दोस्रो ठुलो प्रदेश हो है। जनसङ्ख्याका आधारमा तपाईँले यदि हेर्नुभयो भने यो दोस्रो ठुलो प्रदेश भनेर मानिन्छ यसलाई। अब यो जनसङ्ख्या हाम्रो पछिल्लो डाटा भनेको 2078 को जनसङ्ख्या हो है। 2078 को जनगणनाले प्रस्तुत गरेको जनसङ्ख्या हो। यसको आधारमा हाम्रो के छ त?
प्रदेशहरूको सानोदेखि ठुलो क्रममा हेर्नुभयो भने तपाईँले 64 71 523 भनेर जान्ने है। जनसङ्ख्याको लागि 64 71 523 भन्ने है, 64 71 523। यता चाहिँ सानो हो, अब यतापट्टि जति जानुहुन्छ तपाईँ यतापट्टि चाहिँ के हो त ठुलो हो। सबैभन्दा कम जनसङ्ख्या भएको कर्णाली, त्यसपछि कम भएको के छ चौथो नम्बरमा चाहिँ गण्डकी, अनि त्यस पछाडि सातौँ भनेको सुदूरपश्चिम, त्यस पछाडि कोशी, त्यस पछाडि लुम्बिनी, त्यस पछाडि मधेस र त्यस पछाडि के छ 3 भनेको काठमाडौँ भएको के अरे बागमती प्रदेश है। यसरी तपाईँले जान्नुहोला। सबैभन्दा ठुलो प्रदेश जनसङ्ख्याको आधारमा सबभन्दा ठुलो चाहिँ बागमती, दोस्रो ठुलो प्रदेश भनेको के हो मधेश प्रदेश भन्ने कुरा यहाँहरूले ख्याल गर्नुहोला। 20.97 छ यहाँको होइन, 61,14,600 यहाँको जनसङ्ख्या छ है। अब यो प्रतिशतका हिसाबले हेर्नुभयो भने बागमतीको पनि 20.97 छ, तर 61,16,866 छ बागमतीको होइन। सङ्ख्यामा धेरै छ तर प्रतिशत उस्तै छ है। यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुहोला। अब तराईको समथर भूभागमा मात्रै फैलिएको हेर्नु त, तराईको समथर भूभागमा मात्रै फैलिएको प्रदेश हो, भारतलाई मात्र छुने प्रदेश हो। अघि नै मैले भनिसकेँ दुईवटा मध्ये एउटा प्रदेश हो भन्ने कुरा जान्नुहोला। नेपालको अन्नको भण्डार हो, किनभने तराईको समथर भूभाग भनेको हाम्रो चाहिँ खेतीपातीहरू उच्च रूपमा हुन्छ त्यहाँनिर। अनि यो संस्थापक मुख्यमन्त्री यहाँका चाहिँ लालबाबु पण्डित हुन् भने अब अर्को प्रदेश प्रमुख चाहिँ यहाँका संस्थापक प्रदेश प्रमुखहरू भनेको रत्नेश्वर लाल कायस्थ हुन् है। अब यसलाई पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ, पछि तपाईँहरूलाई परीक्षामा सोध्न सक्छ, जुनसुकै प्रदेशको सोध्न सक्छ है। यसको लागि पनि मैले तपाईँहरूलाई भनेको थिएँ एउटा पूर्ण फर्मुला छ है समग्र प्रदेश सम्बन्धी जानकारीको सन्दर्भमा। जस्तै त्यो फर्मुलालाई मैले यहाँनिर भन्न चाहेँ, गोबीसेरा भन्ने छ प्रदेश नम्बर 1 को गोबीसेरा है। गोबीसेरा भनेको गोविन्द सुब्बा र शेरधन राई। अनि 2 नम्बर प्रदेशमा आउँदा चाहिँ रत्नलाल भन्ने छ। हेर्नु त यहाँ तलपट्टि पनि लेखेको छ, यो भनेको के हो त रत्नलाल भन्ने छ। रत्नलाल भनेको रत्नेश्वर लाल कायस्थ र लालबाबु रावत चाहिँ यसका संस्थापक प्रदेश प्रमुख र मुख्यमन्त्री हुन् भन्ने कुरा तपाईँले जान्नु पर्यो। अनि त्यस पछाडि अर्को भनेको अनुडोर भन्ने चाहिँ अनुराधा कोइराला र डोरमणि पौडेल, यो भनेको कहाँ आउँदाखेरि बागमती प्रदेशमा आउँदा बाबु पृथ्वी भन्ने छ है, बाबुराम कुँवर र पृथ्वी सुब्बा गुरुङ गण्डकी प्रदेश हैन। उमाशङ्कर भन्ने छ, उमाकान्त झा शङ्कर पोखरेल, यो भनेको लुम्बिनी प्रदेशको कुरा आयो। अनि दुर्गा महेन्द्र भन्ने छ अर्को, दुर्गा महेन्द्र भनेको चाहिँ कर्णाली प्रदेश है, दुर्गा प्रसाद खनाल, महेन्द्र बहादुर साई, अनि त्यस पछाडि मोहन त्रिलो भन्ने छ, मोहनराज मल्ल र त्रिलोचन भट्ट, यो चाहिँ सुदूरपश्चिम प्रदेशको। यसरी तपाईँले सबै प्रदेशको याद गर्नुपर्छ है, यहाँ छुट्टै भयो पनि याद गर्नुहोस् र समग्र प्रदेशको याद गरेपछि यो छुट्टै पढ्नु पनि पर्दैन। गोबी सेरा रत्नलाल, अनुडो र बाबु पृथ्वी, उमाशङ्कर दुर्गा महेन्द्र, मोहन त्रिलो भनेर सबै प्रदेशको याद गर्नुपर्छ तपाईँहरूले है त। ल अब यसरी पक्कै याद गर्नुहुन्छ। अब त्यो पूर्ण रूपमा तपाईँहरूलाई चाहिँदाखेरि प्रदेश सम्बन्धी जानकारी भन्ने अर्को अगाडिको भिडियो हेर्नुहोला, त्यसबाट अझै यस्ता कुराहरू चाहिँ समग्रतामा तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अब नामाकरण मिति 78 माघ 3 गते है। अब यसलाई याद गर्नुहोला तपाईँले, 78 माघ 3 गते। अब यसलाई अलिकति लजिक लाउनु होला है, यो 78 साल हो। 78 साल भनेको साल त याद भइहाल्छ तपाईँहरूलाई पक्कै पनि होइन, तपाईँहरूलाई साल याद भइहाल्छ। यो 78मा चाहिँ 78 हो, प्रदेश नम्बर 2 भएको हुनाले 2 थपिदिनुहोस्, 8 2 10 भयो होइन, अन्तिमको अङ्कमा 2 थपिदिनु, प्रदेशको थपिदिनुहोस्, 10 भनेको माघ भइहाल्यो। यो 2 प्रदेशमा 2मा चाहिँ 1 थपिदिएपछि गति आउँछ भनेर पनि तपाईँ लिङ्क गर्न सक्नुहुन्छ है, आफ्नै लजिक लाउन सक्नुहुन्छ। 78 होइन, अब 8मा चाहिँ प्रदेश नम्बर 2 हो भनेपछि 2 थपेपछि 10 भयो माघ महिना, अनि 1 थपेपछि 3 भयो भनेर त्यसरी तपाईँले 2 र 1 चाहिँ याद गर्ने भन्ने जान्नु। 78 साल अनि 2 1 भनेर याद गर्ने है। 78 साल 2 1 भनेको चाहिँ के हो, 78मा 1 थप्यो, 78मा 2 थपेपछि माघ भयो, 8मा 2 थपेपछि 10 भनेको माघ भयो, अनि त्यस पछाडि चाहिँ 2 नम्बर प्रदेशमा 1 थपेपछि के भयो त 3 गते भयो भनेर त्यसरी लिङ्क गर्न सक्नुहुन्छ। 78 माघ 3 गते यो चाहिँ प्रदेशको नामाकरण भएको हो भनेर ख्याल गर्नुहोला। अब यो प्रदेशको जिल्लाको सन्दर्भमा है, प्रदेशका ठुला र साना जिल्लाको सन्दर्भमा अलिकति तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। अब सबभन्दा पहिला जिल्लाकै कुरा पनि तपाईँहरूले जान्नुपर्छ है। जिल्ला चाहिँ 8वटा छन्। सबैभन्दा कम जिल्ला भएको प्रदेश हो यो मधेश प्रदेश भनेको सबैभन्दा कम जिल्ला भएको प्रदेश हो। तपाईँले यहाँ नक्सा पनि देख्नु भएको छ प्रदेशको होइन, जम्मा 8वटा जिल्ला छन्। त्यस पछाडि यो प्रदेशको सन्दर्भमा तपाईँले हेर्नुभयो भने जिल्लाहरू कुन कुन हुन् भनेर पनि सोध्न सक्छ है। अब यसको लागि तपाईँले शशिधम सरौबाप भनेर जान्नुभयो भने याद गर्न सजिलो हुन्छ होइन त। शशिधम यो चाहिँ पूर्वदेखि पश्चिमको क्रममा कुन हो भनेर सोद्धाखेरि पनि तपाईँलाई याद हुन्छ है। शशिधम भनेको सप्तरी, सिराहा, धनुषा र महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा भनेर शशिधम सरौबाप भनेर यसरी याद गर्न सक्नुहुन्छ। त्यस पछाडि क्षेत्रफलको आधारमा ठुलो र सानो जिल्ला, जनसङ्ख्याको आधारमा ठुलो सानो जिल्ला पनि तपाईँले याद गर्नुपर्छ है। यो भनेको क्षेत्रफलको आधारमा हेर्नुभयो भने तपाईँले सप्तरी सबैभन्दा ठुलो जिल्ला हो र महोत्तरी चाहिँ सबैभन्दा सानो जिल्ला हो। अन्त 1363 वर्ग किमी छ सप्तरीको भने महोत्तरीको कति छ, 1002 वर्ग किमी छ। यो पूर्ण फर्मुला पनि छ हैन। यो सबै देशैभरिका सबै सातवटै प्रदेशको ठुला र साना जिल्लाको एउटा पूर्ण फर्मुला छ। त्यो अगाडि हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ ताते सम शिव गोप दाना पश्चिम डोरु पश्चिम बजपै भन्ने एउटा फर्मुला छ है। त्यो सुरुको प्रदेश सम्बन्धी जानकारीको फर्मुलामा तपाईँले पाउन सक्नुहुन्छ। जस्तो ताते भन्यो भने ताप्लेजुङ र तेह्रथुम भन्ने आउँछ होइन, ठुलो र सानो। अनि सम भनेर आउँछ यहाँ है, क्षेत्रफलको आधारमा भन्दैछु मैले। सम भनेको सप्तरी र महोत्तरी है। यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। अब अर्को शिव भन्ने आएको थियो, बागमती प्रदेशमा आउँदाखेरि सिन्धुपाल्चोक र भक्तपुर भन्ने आयो। हो, यसै गरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, जान्न सक्नुहुन्छ। अब अर्को चाहिँ गण्डकीमा जानुभयो भने गोप भन्ने छ, गोर्खा र पर्वत भन्ने आयो। ठुलो चाहिँ गोर्खा, सानो चाहिँ पर्वत हो। यो क्रमले तपाईँहरूले जान्नु होला। त्यसो भएर यसको लागि सप भन्ने सम भन्ने जान्नु होला, सप्तरी र महोत्तरी। अब यहाँ चाहिँ अर्को तपाईँले हेर्नुभयो भने है, अर्को हेर्नुभयो भने यतापट्टि जनसङ्ख्याको आधारमा यो भनेको जनसङ्ख्या कहिलेको हो त भन्दा यो जनसङ्ख्या भनेको 2078 को जनगणना अनुसारको जनसङ्ख्या हो। यो अनुसार हेर्नुभयो भने तपाईँले सर्प भनेर जान्ने है, सर्प भनेर जान्ने। सर भनेको सर्लाही अनि प भनेको चाहिँ पर्सा भनेर जान्नु पर्यो। फेरि स मात्रै नभन्नु होला है, स मात्रै भन्दाखेरि फेरि सप्तरी भन्ने अर्को जिल्ला पनि छ, त्यसो भएर सर्प भनेर जान्ने है। सर भनेपछि सप्तरीमा सर आउँदैन, अर्को सिराहा छ, सिराहामा पनि सी आइहाल्यो, त्यो छुट्टिहाल्यो। त्यसो भएर सर्लाही भन्ने जान्नका लागि सर प भन्नु होला। प भनेको पर्सा हो, पबाट मधेस प्रदेशको अर्को जिल्लाको नाम आउँदैन। यसरी फर्मुला बनाउँदाखेरि अलिकति फरक ढङ्गले हेर्नुभयो भने तपाईँहरूलाई पछि झुक्किने सम्भावना हुँदैन। यहाँ पनि मोते सर्प कार कामना रुरु पूर्व सुडो कैदा भन्ने देशैभरिका प्रदेशहरूको जनसङ्ख्याका आधारमा ठुलो र सानो छुट्याउने फर्मुला छ है। त्यो प्रदेश सम्बन्धी जानकारीमा मैले राखेको थिएँ सुरुको भिडियोमा। अब यसलाई चाहिँ तपाईँले मधेस प्रदेश मात्रै भन्दाखेरि सम सर्प भनेर मात्रै जान्नुभयो भने पनि पुग्यो होइन। यो चाहिँ सम यतापट्टि भयो, यतापट्टि चाहिँ सर्प भन्नुभयो भने सर्लाही र पर्सा होइन, यता चाहिँ सप्तरी र महोत्तरी भनेर जान्न सक्नुहुन्छ। अब पुरै जान्दाखेरि मोते सर्प कार कामना रुरु पूर्व सुडो कैदा भन्ने जान्नुभयो भने त्यो अगाडिको एकैपटकमा पनि तपाईँले याद गर्न सक्नुहुन्छ है त। अब यो स्लाइडबाट त तपाईँले प्रदेशमा जिल्ला कति छन्, यो प्रदेशमा पूर्वदेखि पश्चिमको क्रममा के छन्, क्षेत्रफलको आधारमा ठुलो र सानो जिल्ला कुन हो, जनसङ्ख्याको आधारमा ठुलो र सानो जिल्ला कुन हो भन्ने कुरा तपाईँहरूले जान्नुपर्छ। पक्कै अब यो चाहिँ याद गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अब स्थानीय तह र निर्वाचन क्षेत्रको सन्दर्भ हेरौँ है। अब यो प्रदेशमा स्थानीय तह 136वटा छन् है। यसमा चाहिँ कति छन् त स्थानीय तहहरू हेर्नुभयो भने 136वटा स्थानीय तहहरू छन्। अब यो स्थानीय तह को हेर्नुभयो भने, स्थानीय तहका दृष्टिले पनि हेर्नुभयो भने यो प्रदेश भनेको दोस्रो धेरै स्थानीय तह भएको प्रदेश हो यो है। अब यसमा तपाईँले हेर्नुभयो भने कोशी प्रदेशमा 137वटा छन्, यो मधेस प्रदेशमा चाहिँ 136वटा भनेपछि यो एकदमै धेरै भएकै हामीले मान्नुपर्ने हुन्छ है, धेरै भएको नै मान्नुपर्छ किनभने दोस्रो धेरै हो। यो मध्ये महानगरपालिका एउटा छ है, एकमात्र महानगरपालिका छ यसमा।
त्यो भनेको वीरगञ्ज महानगरपालिका हो। उपमहानगरपालिका 3वटा छन्, कलैया उपमहानगरपालिका, जितपुर सिमरा उपमहानगरपालिका र जनकपुर है। कजिज भनेर याद गर्नु होला, कजिज भन्नु होला है, भनेको कलैया, जितपुर सिमरा र जनकपुर, यसरी याद गर्नु होला। नगरपालिका 73वटा छन्, के अरे नगरपालिका यो 59 चाहिँ गाउँपालिका है, यो चाहिँ गाउँपालिका, यो चाहिँ गाउँपालिका चाहिँ कतिवटा 59वटा छन् भन्ने कुरा तपाईँले जान्नुहोला। यो भनेको गाउँपालिका है, यो तपाईँले याद गर्नुहोला। वडा सङ्ख्या हेर्नुभयो भने 1271वटा वडा रहेका छन् यो प्रदेशमा, मधेश प्रदेशमा है। अब नगरपालिका र त्यस पछाडि गाउँपालिकाको जनसङ्ख्या प्रतिशत हेर्नुभयो भने नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या यहाँको 73% छ, गाउँपालिकाको जनसङ्ख्या प्रतिशत चाहिँ 27% छ है। यो कुरा तपाईँले जान्नुहोला। नेपालकै हेर्नुभयो भने 66.17 छ नगरपालिकामा बस्ने होइन, 33.83 छ गाउँपालिकामा बस्ने है। यो आधारमा पनि तपाईँलाई कहिलेकाहीँ सोधिदिन सक्छ। त्यसो भएर नगरपालिका र गाउँपालिकाको जनसङ्ख्या प्रतिशत हेर्नुहोला, किनभने हाम्रो यहाँ गाउँपालिका 59वटा, नगरपालिका 73वटा भएको हुनाले अनि महानगरपालिका अनि उपमहानगरपालिका सबै हुँदाखेरि त्यसको चाहिँ जनसङ्ख्याको अनुपात चाहिँ बढी भयो होइन। सङ्घीय निर्वाचन क्षेत्र 32वटा छन् र प्रादेशिक निर्वाचन क्षेत्र चाहिँ 64वटा छन्। यसमा तपाईँले याद गर्नुहोला है, एउटा मात्रै जान्दाखेरि पनि पुग्छ। एउटा सङ्घीय निर्वाचन क्षेत्रमा दुईवटा प्रदेश निर्वाचन क्षेत्र हुन्छ, त्यसो भएर 32 सङ्घीय निर्वाचन क्षेत्र हुने बित्तिकै 64 चाहिँ के भयो, प्रादेशिक निर्वाचन क्षेत्र भयो है। यो जान्नु होला। अब नेपालको सबैभन्दा बढी नगरपालिका भएको जिल्ला कुन हो भनेर तपाईँलाई प्रश्न सोध्यो भने अब रौतहट भन्नु पर्यो है। 16वटा नगरपालिका भएको जिल्ला भनेर पनि तपाईँले याद गर्नु पर्ने हुन्छ है त। ल, यति भएपछि तपाईँहरूलाई स्थानीय तह सम्बन्धी जानकारी यहाँहरूले प्राप्त गर्नुभयो भन्ने लाग्छ। अब यो 2078 सालको जनगणनाको तथ्याङ्कले यो मधेश प्रदेशलाई कसरी प्रस्तुत गरेको छ, के छ त्यहाँको जनसाङ्ख्यिक स्थिति भन्ने बारेमा तपाईँहरूले अलिकति याद गर्नुहोला। यो प्रदेशको कुल जनसङ्ख्या 61,14,600 रहेको छ, जुन 20.97% हो कुल जनसङ्ख्याको, नेपालको कुल जनसङ्ख्याको प्रतिशतका हिसाबले। फेरि पनि मैले दोहोऱ्याएँ, प्रतिशतका हिसाबले बागमती प्रदेशसँग बराबर, तर सङ्ख्याकै रूपमा हेर्ने हो भने अलिकति बढी छ त्यहाँको। परिवार सङ्ख्या हेर्नुभयो भने 11,56,715। यो एकदमै आधारभूत र बेसिक कुरा हो, यसलाई याद गर्नुहोला है, राम्रोसँग यहाँहरूले ख्याल गर्नुहोला। अब पुरुषको जनसङ्ख्या हेर्नुभयो भने 50.01% छ, महिलाको जनसङ्ख्या हेर्नुभयो भने 49.9% रहेको छ। लैङ्गिक अनुपात हेर्नु भने 100.55 रहेको छ है। यसरी तपाईँले यो जनसङ्ख्यालाई हेर्न सक्नुहुन्छ। अब यहाँको औसत आयु हेर्नुभयो भने 71.8 वर्ष रहेको छ है। नेपालको तपाईँले हेर्नुभयो भने 71.3 वर्ष छ नेपालको होइन। त्योभन्दा चाहिँ अलिकति चाहिँ के रहेछ, बढी रहेछ भनेर तपाईँले थाहा पाउन सक्नुभयो। अब जनसङ्ख्या वृद्धि दर है, जनसङ्ख्या वृद्धि दर हेर्नुभयो भने 1.19 देखिन्छ है। 1.19 जनसङ्ख्या वृद्धि छ। नेपालको जम्मा 0.92 छ, यहाँको चाहिँ अलिक बढी रहेछ जनसङ्ख्या वृद्धि भन्ने हेर्नुभयो। अब त्यस पछाडि अर्को जनघनत्व हेर्नुभयो भने 633 है। यो जनघनत्व त एकदमै बढी रहेछ होइन, जनघनत्व एकदमै बढी रहेछ यो प्रदेशमा। अब नेपालको औसत हेर्दाखेरि 198 छ जनघनत्व। साक्षरता दर हेर्नुभयो भने 63.5 है। यो 63.5 भनेको त एकदमै के हो त, न्यून हो। नेपालको सन्दर्भमा तपाईँले हेर्नुभयो भने साक्षरता को सन्दर्भ हेर्नुभयो भने सबैभन्दा कम साक्षरता भएको प्रदेशका रूपमा हामीले यो मधेश प्रदेशलाई लिन सक्छौँ है। यो भनेको हाम्रा सबै प्रदेशहरूमध्ये सबैभन्दा कम है, सबैभन्दा कम साक्षरता भएको प्रदेश हो यो है, कम साक्षरता भएको प्रदेश हो। सबैभन्दा बढी चाहिँ बागमतीमा छ है। ल हेर्नु, बागमतीको चाहिँ हेर्नुभयो भने, बागमतीको हेर्नुभयो भने 82.1 छ। हेर्नु त कति धेरै भिन्नता रहेछ है, 82.1 चाहिँ बागमतीको छ। अनि नेपालको तपाईँको औसत हेर्दाखेरि पनि 76.2 छ है। नेपालकै औसत पनि तपाईँको कति छ त, ए औसत चाहिँ हेर्नुभयो भने औसत साक्षरता कति छ त भने 76.2 छ, बागमतीको 82.1 छ भने अब यो प्रदेशको त जम्मा 63.5 छ। यो भनेको एकदमै कम चाहिँ साक्षरता दर हो।
अब रौतहटको कुरा सुन्नुभएको छ अर्को होइन, त्यो चाहिँ कम साक्षरता भएको जिल्लामा पर्दछ। अर्को अब कुल प्रजनन दर हेर्नुभयो भने 1.81 छ है, नेपालको 2.85 छ होइन, 2.85 छ। नेपालको सन्दर्भमा हेर्नु भने 1.94 हो, त्यसको तुलनामा चाहिँ बढी छ, किनभने यसमा चाहिँ जनसङ्ख्या वृद्धि दर पनि बढी भयो होइन, अनि त्यसो भएको हुनाले कुल प्रजनन दर पनि बढी हुने भइहाल्यो। शिशु मृत्युदरलाई हेर्नुभयो भने शिशु मृत्युदरको सन्दर्भ पनि 21 रहेको छ है। यो नेपालको औसत भनेको 17 हो, त्योभन्दा चाहिँ अलिक बढी देखियो होइन, 21 भनेको त्यो अलिक बढी देखियो। त्यसो भएर अब यो एकदमै बेसिक इन्फर्मेसन हो है, यो प्रदेशको जनसङ्ख्याको बारेमा 2078 को जनसङ्ख्याले प्रस्तुत गरेको तथ्याङ्क यो प्रदेशका बारेमा एकदम इसेन्सियल कुरा हो, यो जान्नै पर्ने कुरा हो। यसलाई तपाईँहरूले ख्याल गर्नु होला भन्ने मैले अनुरोध गर्छु। अब यस पछाडि यो मधेस प्रदेशमा है यो धार्मिकदेखि पर्यटकीय स्थलदेखि सांस्कृतिक कुराहरू, भूगोलका कुराहरू धेरै है, एकदमै धेरै जानकारीहरू छन्, यति धेरै छिरलिएका जानकारीहरू छन्। कुनै न कुनै रूपमा तपाईँले चाहिँ त्यसलाई सङ्गठित गरेर अध्ययन गर्नुभयो भने तपाईँलाई याद गर्न सजिलो हुन्छ। जस्तो मैले यहाँ के गराएको छु भने यो जस्तो प्रदेशका रूपमा एउटा तरिका हुनसक्छ क्या, मधेस प्रदेशका एकपटक पढ्ने, कोशीका अर्को पटक पढ्ने, अनि बागमतीका अर्को पटक पढ्ने गरेर पढ्नुभयो भने पनि सजिलो हुन्छ। थोरै थोरै एउटा एउटा क्याटेगोरी हुन्छ भन्ने लाग्छ मलाई। त्यसो भएर यो ढङ्गले हेर्नु होला। जस्तो यो प्रदेशमा भएका प्रमुख धार्मिक हेर्नु होला, यहाँ धार्मिक मात्रै छैन, एउटा चन्द्रनहर पनि छ होइन, मूल त यहाँ धार्मिक भएको हुनाले मैले यसलाई धार्मिक भनिदिएँ। छिन्नमस्ता सप्तरीमा पर्छ, चन्द्रनहर सप्तरीमा पर्छ, अनि पुरादित्यगढी महोत्तरीमा, चन्द्रभोगगढी चाहिँ केमा पर्छ, सप्तरीमा। अब तपाईँले ख्याल गर्नु होला है, चन्द्रनहर अब लिङ्क गर्नुपर्छ है अलिकति, चन्द्रनहर चन्द्रभोगगढी कहाँ पर्दो रहेछ, सप्तरीमा पर्दो रहेछ। चन्द्र चाहिँ सप्तरी पर्यो भन्ने कुरा जान्नु होला। अब महोत्तरीमा के छ, पुरादित्यगढी हो, दुईटा गढी रहेछन् यहाँ। त्यो दुईटा गढीमध्ये अब के भयो त, चन्द्र आएपछि त्यो चन्द्र चाहिँ कहाँ रहेछ, सप्तरीमा रहेछ। अब पुरादित्य गढी चाहिँ महोत्तरीमा रहेछ भन्नुभयो। गढीमाई एकदमै चर्चित तपाईँले सुन्नुभएकै छ, यो चाहिँ बारामा हो। अनि यो सहलेस दरबार भन्ने छ, यो चाहिँ सिराहामा है। सहलेसको फुल होइन, नयाँ नववर्षको दिनमा मात्रै फुल्ने भन्ने पनि सुन्नुभयो होला तपाईँले पक्कै, यो पनि एकदमै चर्चित यो सिराहामा पर्छ। जानकी मन्दिर धनुषामा, यो त एकदमै महत्त्वपूर्ण भइहाल्यो होइन, यो धनुषा धामको कुरा रह्यो। अनि दुलाहा दुलही मन्दिर होइन, त्यहाँ राम जानकीका सन्दर्भहरू छन् जनकपुर धामसँग जोडिएको, त्यसो भएर यसलाई तपाईँले ख्याल गर्नुहोला है। यति कुरा तपाईँले याद गरिसकेपछि अब कंकाली माई चाहिँ बाह्रमा पर्छ भनेर यसलाई याद गर्नुहोला भन्ने मैले अनुरोध गर्छु। अब यस पछाडि यो प्रदेशका केही विशेषताका सन्दर्भहरू छन्। वीरगञ्ज नाका सबभन्दा ठुलो नाका हो, यो सुक्खा बन्दरगाह समेत छ है। अनि वीरगञ्ज पथलैया करिडोर छ, यो औद्योगिक क्षेत्रहरूको सन्दर्भ हेर्नुहुन्छ भने वीरगञ्ज पथलैया करिडोर छ। यहाँ चिनी, चुरोट, साबुन, सिमेन्ट लगायतका चाहिँ विभिन्न चाहिँ उद्योगहरू रहेका छन् यो प्रदेशमा। प्रमुख सहरहरू हेर्नुहुन्छ भने राजविराज छ, लाहान छ, सिराहा, जनकपुर, बर्दिवास, जलेश्वर, मलङ्गवा, गौर, वीरगञ्ज, निजगढ, चन्द्रनिगाहपुर जस्ता सहरहरू छन् यहाँ। त्यस्तै तपाईँले हेर्नुभयो भने अब धार्मिक स्थलका बारेमा मैले अगाडि पनि भनिसकेँ, धनुषा धाम, धनुषाको जनकपुर धाम चाहिँ एकदमै ठुलो है, धनुषा धाम पनि भनिन्छ, त्यो चाहिँ एकदमै प्रसिद्ध छ। अरू कुरा मैले अगाडि पनि भनिसकेँ। अब मुख्य जात जातिको कुरा हेर्नुहुन्छ भने होइन, यहाँ चाहिँ यादव, मुस्लिम, थारू, पहाडे, ब्राह्मण, छेत्री अनि तामाङ जातिका साथै सीमान्तकृत र लोपोन्मुख समूहका तेली, कुशवाहा, चमार, धानुक, मुसहर, कुर्मी, दुसत जस्ता चाहिँ जात जातिहरू समेत यहाँ चाहिँ बसोबास गर्छन्। त्यसो भएर बसोबासका दृष्टिले पनि यहाँ चाहिँ धेरै है तराईका केही विशिष्ट जात जातिहरूको बसोबास पनि छ र पहाडका मानिसहरू पनि त्यहाँ गएर बसोबास गरेको अवस्था पनि छ। त्यसो भएर यसरी तपाईँले एकदम मिश्रित बसोबास भएको प्रदेशका रूपमा पनि तपाईँले चिन्न सक्नुहुन्छ। अब यो प्रदेशमा जस्तो निकुञ्ज हेर्नुभयो भने पर्सा राष्ट्रिय निकुञ्ज, कोशी टप्पु वन्यजन्तु आरक्ष अनि चितवन राष्ट्रिय निकुञ्जका समेत ले चाहिँ यो केही भाग चाहिँ यसमा परेको देखिन्छ है, यो कुरा हेर्नुहोला। अर्को रक्सौलदेखि अमलेखगञ्जसम्मको पाइपलाइन बिछाइएको छ, यही प्रदेशमा पर्छ होइन, यो कुरा पनि तपाईँले ख्याल गर्नुहोला। भाषाको सन्दर्भ हेर्नुभयो भने भाषाका दृष्टिले यो 60वटा मातृभाषा बोलिन्छन् यो प्रदेशमा है, 60वटा मातृभाषा बोलिन्छन्। अनि नेपाली, मैथिली, किराँती, तामाङ, लिम्बू लगायतका चाहिँ अनेकौँ मातृभाषाहरू यहाँ बोलिन्छ र मैथिली मातृभाषीको सङ्ख्या चाहिँ उच्च छ यो प्रदेशमा। र मुख्य चाहिँ रूपमा बोलिने मैथिली मातृभाषाका रूपमा बोलिने, दोस्रो भाषाका रूपमा बोलिने मुख्य प्रदेश चाहिँ यो मधेश प्रदेश पनि हो है। यो कुरा पनि तपाईँहरूले ख्याल गर्नुपर्ने हुन्छ। र धर्मको सन्दर्भ हेर्नुभयो भने हिन्दू धर्मावलम्बीहरूको बाहुल्यता छ र अरू धर्मको उपस्थिति पनि छ। र अब अन्नको भण्डार हो यो प्रदेश भनेको। यो अन्नको भण्डार तपाईँहरूले तराईलाई अन्नको भण्डार भनिन्छ भने अब प्रदेशगत रूपमा हेर्नुभयो भने यो मधेश प्रदेश एकदमै ठुलो के हो त अन्नको भण्डार हो। यहाँ खाद्यान्न बालीहरू, धान, गहुँ, मकै जस्ता खाद्यान्न बालीहरू हैन, तोरी लगायतका चाहिँ के अरे दालका कुराहरू हैन, मुसुरो लगायतका चाहिँ दाल, दलहन भन्छ त्यसलाई, अब तेल निकाल्ने हैन, तोरी लगायतका चाहिँ तेलहन बालीहरू र नगदे बालीहरू हैन, उखु लगायतका बालीहरू के हुन्छन् त नगदे बाली भनेर चिनिन्छ। यस्ता बालीहरू चाहिँ उत्पादन हुन्छन्। अन्न लगायत चाहिँ यो खाद्यान्न कृषिसँग सम्बन्धित उत्पादनको एउटा चाहिँ महत्त्वपूर्ण क्षेत्र भएको हुनाले यसलाई अन्नको भण्डारका रूपमा चिनिन्छ है। खाद्यान्न, दलहन, तेलहन, नगदे बाली सबै खालका चाहिँ उत्पादनहरू यो प्रदेशमा हुने गर्छ। अब अन्तिममा यो प्रदेशलाई अलिकति चिनिने, हाइलाइट गर्ने कुराहरू के छन् त भनेर हेर्दाखेरि यो सप्तरी जिल्लाको पुरानो सदरमुकाम चाहिँ हनुमान नगर हो है। कहिलेकाहीँ यस्तो कुराहरू पुरानो नाम, ऐतिहासिक नाम भनेर पनि सोधिदिन्छ। यो पनि एउटा सोधेको प्रश्न हो है, यसलाई ख्याल गर्नुहोला। नेपालको प्रवेशद्वार भनेर चिनिने स्थान चाहिँ वीरगञ्ज नाका हो। वीरगञ्ज नाका नेपालको सबभन्दा ठुलो नाका पनि हो होइन। यो भौतिक रूपबाट यो जमिन मार्ग हुँदै छिर्ने होइन, त्यहाँ सुक्खा बन्दरगाह पनि छ भन्ने हामीले छलफल गरिसकेका छौँ। नेपालको इतिहास पढ्दाखेरि अलौ पर्व भनेर तपाईँहरूले पढ्नुहुन्छ, त्यो अलौ पर्व घटेको स्थान चाहिँ पर्सा जिल्ला हो है। अनि त्यस पछाडि अर्को विभिन्न वस्तुहरूको, विभिन्न उत्पादनहरूको प्रसिद्ध स्थान भनेर तपाईँहरूले पढ्नुहुन्छ हो। त्यो पेडाको लागि प्रसिद्ध स्थान चाहिँ कहाँ हो त? सप्तरी जिल्लाको बर्मजिया है। यहाँ चाहिँ त्यो बर्मजिया भन्ने ठाउँमा चाहिँ पेडा एकदमै बढी उत्पादन हुने र पेडाको लागि एकदमै चर्चित छ है। यसरी तपाईँले यो मधेश प्रदेशका बारेमा जानकारी हासिल गर्नुभयो भन्ने मलाई लाग्छ र अलिकति सूत्रबद्ध रूपले तपाईँले याद गर्नुहोला, यस्ता युनिक कुराहरू चाहिँ याद गर्नुहोला, जसले गर्दा तपाईँलाई परीक्षामा यहाँबाट सोध्ने प्रश्नहरू याद गर्न सजिलो हुन्छ। अब तपाईँहरू चाहे शिक्षक सेवा, लोक सेवा होइन, त्यस पछाडि अरू विभिन्न संस्थानहरू जुनसुकै परीक्षाको तयारी गर्दाखेरि पनि तपाईँलाई यो चाहिँ के गर्छ, काम लाग्छ। किनभने नेपालको राजनीतिक विभाजनका कुरा होइन, नेपालको भौगोलिक कुराहरू यो पढ्दाखेरि यो तपाईँहरूलाई काम लाग्ने कुरा हो। ल, यहाँहरूले एकदमै ध्यानपूर्वक यो भिडियो हेरिदिनु भएकोमा, सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यसमा केही मनमा लागेका जिज्ञासाहरू तपाईँहरूले कमेन्ट गर्नुहुनेछ, सल्लाह सुझाव दिनुहुनेछ र यो यस्तै जानकारीमूलक भिडियो पाइराख्नका लागि यहाँहरूले सब्सक्राइब समेत गर्नुहुनेछ र यसलाई सेयर गर्नुहुनेछ भन्ने अपेक्षा पनि मैले राखेको छु। हस् त, यहाँहरू सबैजनालाई पुनः एकपटक धन्यवाद। Thank you so much.